Hello, good morning from Pokhara. आज चाहिँ हाम्रो last day here in Pokhara होइन, नाइन्थ डे भनौँ न हाम्रो टोटल ट्रिपबाट। अनि यस अब चाहिँ हामी माथितिर जाँदैछौँ, अति पुम्दीकोटतिर, जहाँ चाहिँ नयाँ शिवजीको स्ट्याच्यु छ। जहाँसम्म गाडी पुग्छ त्यहाँसम्म जान्छौँ, त्यहाँबाट हामी हिँडेर जान्छौँ। So we are waiting for everyone. ल सबजना लगभग भेला भइसकेको छ। ईश्वर छेउमा छ होइन, एउटा जोक जस्तो त
बिहान बिहान के जोक यार, यस्तो मुड छ यार।
त्यो हाँसो नै काफी छ यार, जोक सुनाउनै पर्दैन क्या। अब माथिसम्म जान्छौँ होइन, जहाँसम्म गाडी पुगिन्छ। अनि त्यहाँबाट चाहिँ कति अब खोइ 1 घन्टा हिँड्नुपर्छ कि कति हिँड्नुपर्छ होइन, त्यो अनुसार हामी टाइम मिलाएर निस्क्यौँ होइन। तर त्यहाँ माथि पुगेर के हुन्छ हेरौँ है, कतिको हिँड्नु पर्दो रहेछ। हिँड्न त सबैजना रेडी नै हो, एक दुईजना बाँकी होला। त्यसपछि we are on a move to Pumdikot होइन त भूषण ब्रदर? हो भनिदेऊ न यार, हो भनिदेऊ न, पुरै सिधै। ल ठिक छ। Everyone is here. ल everyone is here है। अब हामी निस्किने। कति बज्यो भन्दाखेरि ठ्याक्क 8 बज्न 10 मिनट बाँकी छ। ल छुट्नु भएन है, छुट्नु भएन।
आज छुट्नु भएन है, छुट्नु भएन
ल हामी चाहिँ ठ्याक्क बस चाहिँ यता रोकियो होइन। यो पछाडि के भन्छ, यो माथि जाने बाटो चाहिँ पिस पगोडा जाने बाटो भयो। अनि हामी चाहिँ अलिकति तलबाट अब जस यहीँबाटै हिँड्छौँ, हिँड्ने निर्णय भयो भनौँ न होइन। जस वेदर एकदमै फगी छ, माथि गएर अब भ्यू त अब के देखिन्थ्यो र होइन। माथि जाने अब हेरौँ, पिस पगोडा छिर्छौँ कि डाइरेक्ट माथि यो हामी पुम्दीकोट शिवको स्ट्याच्यु छिर्छौँ होइन, जान्छौँ थाहा छैन। अब आजको प्लान अनुसार त माथि शिवको मात्रै, शिव स्ट्याचु भएको ठाउँमा मात्रै जाने प्लान थियो। अब हेरौँ माथि पुगेपछि कथाले के माग्छ होइन। एक टोली चाहिँ गइसक्यो होइन, पछाडि अर्को टोली, म चाहिँ बिचमा। केटाहरूको हल्का कुरा नमिलेर होइन, जस हामी चाहिँ यही बाटोबाट फर्किन पऱ्यो किनकि धेरै टाइम लाग्ने भयो माथि चढ्नलाई। अनि त्यही अब तल गए, तल जान्छौँ अनि हाम्रो लिडरजीहरूसँग कुरा गर्छौँ होइन। अनि सकेसम्म गाडीलाई चाहिँ माथि नै लाने निर्णय भयो भनौँ न।
यो बाटो होइन,
This is totally unfair guys. सबजना निराश भएर फर्किरहेछौँ होइन, माथि अलिकति 5 मिनट हेरेपछि यस माथिबाट फर्किनु पऱ्यो। किनभने चाहिँ त्यहाँको एउटा लोकल दाइले के भन्नुभयो भने चाहिँ यहाँबाट चाहिँ 3 घन्टा लाग्छ हिँडेर माथिसम्म पुग्न। अलिकति यो कुन चाहिँ ठाउँसम्म चाहिँ गाडी जान्छ अरे, त्यहाँबाट चाहिँ 15 मिनट कति हिँडेर पनि मजाले पुगिन्छ अरे भन्यो। त्यही भएर चाहिँ we are back here अनि गाडीमै फर्क्यौँ। अब एकछिनमा माथि पुगेर चट्ट लाएर कति 15-20 मिनट हिँडिन्छ होइन। जाउँ है, जाउँ जाउँ जाउँ।
मनिषजी आउनुहोस्, मनिषजी आउनुहोस्।
ल आइपुग्यौँ है, आइपुग्यौँ। अझ पनि 10-15 मिनट हिँडेर जानुपर्छ। हामी जस धेरै माथि नै आइपुग्यौँ होइन, बसमै चट्ट लाएर 3 घन्टा चाहिँ हिँड्नु परेन होइन, अब 10-15 मिनट मात्रै हिँडे पुग्छ अरे। ल गाइस मुभ हिँड्नु परेन, त्यही खुसीको कुरा हो, धेरै हिँड्नु परेन।
हिँड्नु परेन होइन।
नत्र बिहान बिहान यार 3-4 घन्टा हिँड्नु पऱ्यो भने साह्रै गाह्रो पो हुन्छ त यार। ल पुम्दीकोट महादेव मूर्ति जाने बाटो, हामी चाहिँ तलबाट आएको है यही बाटो। अनि यहाँबाट चाहिँ राइट 10 मिनट राइड भनेको छ, राइडलाई 10 मिनट। अब हिँडाइमा कति पर्छ थाहा छैन होइन, त्यो हिँडिसकेपछि मात्रै थाहा हुन्छ हामीलाई। टोली मुभ।
ओ अभिमन्युजी यहीँ रहेछ हो। तिम्रो यार हिजो एक्सपिरियन्स मैले सोध्नै पाएन क्या, बन्जी जम्पिङ गरेपछि कस्तो भयो त अनुभव?
त्यही हो ब्रो। बन्जी गर्नु पहिला चाहिँ भुइँमा हुँदा चाहिँ जो फियर थिएन होइन, माथि चढ्दै गर्दाखेरि त्यो जाने ठाउँमा डेमो दिने ठाउँमा चाहिँ एउटा प्वाल रहेछ क्या तल देखिने भित्रै, त्यहाँबाट यसो हेर्दाखेरि चाहिँ डर लाग्ने किन आएछु जस्तो भयो नि।
झर्ने ए
अनि त्यसपछि मेन डर लाग्ने भनेको त्यो हाफ खुट्टा बाहिर निकाल्दा हो होइन। त्यसपछि झरिसकेपछि त एकदम थ्रिलिङ हुन्छ होइन, एकपल्ट फेरि गरौँ गरौँ जस्तो हुन्छ, तर जे होस् रमाइलो हुन्छ, एकपल्ट चाहिँ गर्नुपर्छ।
आनन्द ढुक्क हाँस्थ्यो हो। गर्नुपर्छ हो, सबैले गर्नुपर्ने चिज हो एउटा होइन।
मेरो चाहिँ त्यति राम्रो जम्प भएन है, होइन राम्रो जम्प भएको थिएन नि सुशान्त।
कडै हो।
ल ठिक छ, त्यही हो ब्रो।
ल ठिक छ, ठिक छ। ल हाम्रो अभिमन्युजीको टक्क होइन एक्सपिरियन्स सुनिहाल्यो। यस बन्जी भए पनि, जिप लाइन भए पनि, प्याराग्लाइडिङ भए पनि चाहिँ लाइफमा एकचोटि चाहिँ गर्नुपर्छ है, एउटा छुट्टै एक्सपिरियन्स लिन। त्यसमा पनि छुट्टै रमाइलो छ। जस्तै कि अब ट्रेकर्सहरू ट्रेकिङ जान्छन्, हाइकर्सहरू हाइकिङ होइन, त्यस्तै गरी एडभेन्चर गर्नेहरू त्यस्तो एडभेन्चर स्पोर्ट्समा केही गर्छन् होइन। अनि त्यही हो, एउटा लाइफ त बन्ती हेन होइन, चिल लाइफ रमाइलो गर्नुपर्छ। One time, you only live once and you also die once. टोलीहरू maximum सबै अगाडि, यति चाहिँ पछाडि भयो होइन। ठिकै छ, केही पनि छैन, बिस्तारै जाने हो होइन। सबैजना पुग्ने एउटै ठाउँमै हो। आज चाहिँ वेदरले साथ दिएन, केही नदेख्ला जस्तो छ। लु लगभग हामी आरामले हिँडेर आएर होइन, जस 25 मिनट लाग्यो, 20-25 मिनटमा तल यो हामी बस रोकेको ठाउँबाट आनन्दले पुग्ने रहेछ माथिसम्म। र पछाडि शिवजी, हर हर महादेव की जय हो। ए नेक्स्ट डेस्टिनेसन होइन, अहिलेको अलि नयाँ ठाउँ भनेको पोखरामा पिस पगोडाभन्दा माथि। जस बाइकमा आउनेहरू चाहिँ मजाले माथिसम्म पुग्ने रहेछ, अलिक ठुल्ठुलो गाडीमा आउनेहरू चाहिँ अलिक नपुग्ने रहेछ, बाटो अलि बनिएको छैन, ठिक ठिकै रहेछ बाटो। सानोतिनो जिपहरू यताउता आउँछ। हो थाकिएको अवस्था। Here we are, Shambho. Welcome to Pumdikot, Shivji. भ्यूहरू केही पनि देखिएको छैन। यता पछाडि चाहिँ खासमा वेदर क्लियर भयो भने चाहिँ माउन्टेनहरू देखिन्थ्यौँ होइन हामीले, तर वेदर अलिक फगी भएको कारणले चाहिँ केही पनि देखिएन आज। We are unlucky guys, we are unlucky. माथि पनि पुन हिल जाँदाखेरि चाहिँ हामीले भ्यू हेर्न पाएनौँ होइन, सनराइज मात्रै हेर्न पायो, हिमाल खासै त्यस्तो देखेन है। अनि के अरे जस तल झर्दाखेरि चाहिँ अलिकति अब यस टच्च टुच्च देखियो, मार्दी, हिमचुली, साउथ अन्नपूर्ण। त्यही हो। अब यहाँबाट एक घुमेपछि हामी we gonna get back to ACA office, Annapurna conservation एरियाको अफिस। त्यहाँ हल्का खै के के छ है इन्फर्मेसनको लागि जाँदैछौँ यहाँ पछि, अनि त्यहाँ we get back to hotel. त्यही हो, पछि नै कुरा गरौँ है त।
आउँदा जाँदा दो बाटोमा लाउला पिरती माया लाउला पिरती।
सही हो, सही हो, सही हो। गीत बनाउने हो कि? हाम्रो टिचर एकदमै कुल हुनुहुन्छ होइन। ठिक छ, ठिक छ, हल्का फुल्का इन्टरटेनमेन्ट। रमाइलो ठिकै भयो होइन, त्यस्तो सोचे जस्तो चाहिँ भएन। एक्सपेक्टेसन भर्सेस रियालिटी। हिमालहरू देख्न पाएको भए अझै रमाइलो हुन्थ्यो होला। त्यही पनि यहाँलाई कम्प्लिटली चाहिँ यो यहाँ बनिएको छैन रहेछ। यहाँ पछाडि मन्दिर पनि स्टिल बन्दै गरिरहेको छ होइन। अनि यहाँ माथि नि जान नपाउने रहेछ।
वेदर अझै क्लियर भएको भए चाहिँ जस माउन्टेन भ्यू हेर्दै जस टक्क होइन रमाइलो हुन्थ्यो। केही छैन, खेर केही छैन होइन, पछि आउनेछौँ फेरि। हाम्रो ग्रुप फोटो हुन लागिरहेछ होइन, यता चट्ट हाम्रो कलेजको ब्यानर राखेर म्यान्डेटरी होइन, म्यान्डेटरी सर्ट भनौँ न। हुस्सु लाएर खत्तमै भएको अवस्था होइन। Now we heading back. अब यहाँबाट चाहिँ हामी एक क्याब जान्छौँ। एक क्याब भन्नाले अन्नपूर्ण कन्जर्भेसन एरिया अफिस। हामी चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरियाको अफिसमा आइपुग्यौँ होइन। घुम्दै फिर्दै होइन अलिक टाइम लाग्यो हामीलाई माथिबाट तल झन्, बाटो नि त्यस बिचमा चाहिँ बिर्स्यो होइन, बिर्स्यो भन्नाले अब झुक्कियो, कता हो कता कहाँ कहाँ हो कहाँ कहाँ, फर्स्ट टाइम हो मेरो त होइन यतातिर।
एकछिन झुकियो, कता हो कता जस्तो, त्यो चाहिँ भनेको रुटको लागि पर्मिट काट्ने अफिस रहेछ, यो भनेको चाहिँ हेड अफिस एक क्याबकै हेर्ने।
हेड अफिस रहेछ। ल हामी चाहिँ अब यताभित्र हलतिर लाग्दैछौँ क्यारे होइन। त्यहाँ चाहिँ अब यसो इन्फर्मेसनहरू प्रोभाइड गर्छ होला यहाँको मान्छेहरूले, अनि हामी चाहिँ रिसर्चको लागि अब के कुराहरू चाहिँ लिन्छौँ। ए गाइज, आम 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 ल ल एउटा हाम्रो एउटा सर्ट हुन्छ कि लङ हुन्छ अब चट्ट होइन। कन्जर्भेसन एरियाको बारेमा छलफल हुन्छ यहाँ, यसो ब्रिफिङ हुन्छ, सेमिनार टाइप। अब जहाँ गए नि हाम्रो एउटा फोटो चाहिँ होइन, एक फोटो त बन्ती है होइन, टक्क ब्यानर सहित। So we going back to hotel for lunch. अब करिब 2 घन्टा चान्चुनको यस डिस्कसनहरू यताउता एसिएको बारेमा यस यहाँको सरहरूले जानकारी दिनुभयो। अनि त्यही हो। ल अब होटेलतिर लागौँ है। केटाहरू सबजना सुतिरहेको थिए, सबजना नभए म्याक्सिमम् निन्द्राले झुलिरहेको थिएँ। जस रमाइलो भयो, धेरै कुरा जानियो होइन त्यहाँभित्र बसेर। Lot of information gain for research, general नलेजको लागि भनौँ न होइन। ल अहिले हामी चाहिँ डेभिड्स फलमा आएको छौँ होइन, हल्का फुल्का छोटो मिठो भिजिटको लागि। सबजना यहाँ रेडी छन् भित्र छिर्नलाई। अनि साग्दाई चाहिँ टिकट काट्दै हुनुहुन्छ होइन। ल अहिले चाहिँ हल्का टुरिङ हुँदैछ भित्र यहाँ होइन, डेभिड्स फलभित्र। अनि एकछिनमा हामी बोटिङको लागि निस्किन्छौँ सरस्वती घुमेर सिताएपछि। ल हाम्रो बुद्धिमान दाई हुनुहुन्छ यहाँ, यसो सर्ट के अरे यसको बारेमा भनिदिनु नि त हिस्ट्री यो ठाउँको बारेमा। दाई ल छिटो छिटो
यो सबैजना आओस् न,
ल सबजना आउँछ है। ल पहिला
हेर दाइ, यो पानी चाहिँ कहाँ जान्छ त? यसको निकास चाहिँ कहाँ हो त?
तल खोलामा मिसिन्छ क्या।
त्यो सेतीसँग
यहाँबाट लगभग 1 किलोमिटर अन्डरग्राउन्ड जान्छ, सेतीमा गएर मिसिन्छ क्या।
निस्किन्छ, सेती खोला
मैले त्यो एउटा यहाँ मुनि एउटा केभ छ नि, हो त्यहाँदेखि यहीँ आइपुग्छ होइन मुनि, यहाँसम्म चाहिँ आएको
गुप्तेश्वर।
हो। त्यो गुप्तेश्वर उता पारिपट्टि हो क्या, त्यहाँबाट तल त्यो मन्दिर
छ क्या। यो उज्यालोसम्मै आइपुग्छ।
You want brief गरिदिने हो।
हो।
मलाई केही थाहा भयो।
भाइ हाम्रो दाइले अलिकति ब्रिफिङ गर्दै हुनुहुन्छ यो ठाउँको बारेमा।
सो अहिले चाहिँ हामी डेभिस फलमा छौँ है। इङ्ग्लिसमा चाहिँ हामी डेभिस फल भन्छौँ, डेभिस सर। किन भन्दा 1970sमा चाहिँ एउटा स्विस कपाल यहाँ भिजिट गर्न आएको थियो है, हनीमुनर्सहरू। ऊ त्यहाँ माथि स्विमिङ गर्दाखेरि चाहिँ एक्कासी पानीको बहाव बढेर चाहिँ दुईजनालाई बगाएको थियो क्या। दुईजना मध्ये चाहिँ एकजना चाहिँ बाँच्यो क्या। अनि डेभिड भन्ने चाहिँ एक्सपायर भयो है। त्यो बेलादेखि चाहिँ यसलाई डेभिड फल भन्न थाल्यो हो, तर पछि बिग्रिँदा बिग्रिँदा डेभिस फल भयो क्या। नेपालीमा चाहिँ यसलाई पातले छाँगो भनिन्छ क्या। पातले भनेको पातल मुनिबाट, जमिन मुनिबाट बग्ने है, छाँगो भनेको वाटरफल। अनि यसलाई डेभिल फल पनि भनिन्छ, किन भन्दाखेरि यहाँ धेरै मान्छेहरूले सुसाइड गरिसकेका छन् क्या है। त्यही भएर एकदमै यो बार पनि पहिला पहिला बार थिएन, पछि यति बार बनाएको थियो, अहिले यत्रो अग्लो बार बनायो क्या, मान्छेले जम्प गर्न नसकोस् भनेर। अनि यो चाहिँ फेवातालको पानी है, फेरि त्यहाँ माथि ड्याम साइड छ, अनि फेवातालको त्यो ओभर भएको पानी चाहिँ यहाँबाट बाहिर निस्किन्छ है। I think 500 मिटरदेखि 1 किलोमिटरको अन्डरग्राउन्ड टनेल जस्तो छ क्या, पछि यो तल गएर सेतीमा मिसिन्छ।
यो के अरे ऊ पनि छ होइन केभ,
यतापट्टि नेक्स्ट साइडमा चाहिँ केभ छ, गुप्तेश्वर महादेव होइन, गुप्तेश्वर केभ।
गुप्तेश्वर महादेव।
त्यहीँबाट
त्यहाँ मुनि गयो भने चाहिँ हामीले वाटरफल देखिन्छ क्या। यता नेक्स्ट साइडमा छ, रोडको उतापट्टि।
गुप्तेश्वर उतापट्टि साइडमा
यो एउटा चर्च पनि हो नि,
सो अहिले हामी त्यहाँ जान्छौँ कि जाँदैनौँ?
जाँदैन
त्यहाँ त जाँदैन होला,
केही भन्नु छैन म्यान।
अलि डिसपोइन्टेड देख्नुहुन्छ त।
आज चाहिँ एकदम मौसम डिसपोइन्टेड होइन, आज चाहिँ एकदम यो मौसम चाहिँ नखुलेको अवस्थाले चाहिँ म त्यस्तै नखुलेको छु। कुनै दिन खुल्छु म, राम्रैसँग खुल्छु, खुलाउँछु।
खोल्छु
मेरो दिनमा बादल लागेछ,
दिन आउँछ,
मेरो दिनमा आज
बद्री लगाइन्छ बद्री।
बादल लागेछ,
हँसाउँछु, नाच्छु, नचाउँछु।
पानी हान्न आएछ।
ल हल्का हाम्रो दाइले चाहिँ यसो ब्रिफिङ गरिदिनु भयो ठाउँको बारेमा, धेरै धेरै धन्यवाद। अनि अब यहाँ सिद्धिहाल्यो अलमोस्ट। अब हाम्रो जम्बु ब्रदर है,
राम्रो एउटा डिस आइटमहरू
या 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 खोइ भनिदिनु नि त यसो आफ्नो बारेमा।
के भन्नु, अब यहाँ पोखरा घुम्न आएको छु होइन, यति हो।
अनि प्रोफेसनली के गर्नुहुन्छ?
घुम्ने
घुम्ने, एक्सपेक्टेसन पनि गर्नुहुन्छ सुनेको थिएँ मैले होइन?
जस्ट घुमाइ हावा कुरा
हावा कुरा रे हो, एक्सपिडिसन गर्नुहुन्छ?
गर्छु तर नर्मल।
नर्मल एक्सपिडिसन कहाँ कहाँ गर्नुभयो अहिलेसम्म?
मेरा पिक।
मेरा पिक अनि त्यो मात्रै हो?
बरुन्चे। बरुन्चे।
बरुन्चे
के अरे आम्बुलप्चा।
अँ ल ल कन्ट्याक्ट गर्नु होला है उहाँलाई, अलिक कुनै एक्सपिडिसनमा जानु छ भने।
Yes ma'am.
यस केटाहरू विस पुलमा छन् होइन, चट्ट आफ्नो विस पुरा होस् भनेर यसरी पैसा फाल्दैछन् होइन, सिक्का सिक्का। अब कति कति रुपियाँ सिद्धियो त दोस्त?
20 रुपियाँ।
20 रुपियाँ। अनि के पाइयो त?
केही लागि यी 2 रुपियाँ पाएँ मैले।
20 रुपियाँ खर्च गरेर 2 रुपियाँ पाएँ होइन। ल ठिक छ।
ओ यो अड्केन, एउटा चाबी चाहिँ रहेछ।
ल फोटो खिचौँ है गाइस, पछाडि टक्क त्यहाँ होइन, यस्तो टाउको राख्ने हो, चट्ट लाएर फोटो खिच्नुपर्छ। के हो यो? ऊ यसरी
ठ्याक्कै मिल्छ ज्याकेट देखियो या ज्याकेट?
सुहाएर है, अलिकति सुहाएर हेर, सुकेको चाहिँ भएर होला।
बनाउन यो पर्क या चल चल या या या।
या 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 होइन, ल अब हामी चाहिँ उता के अरे तालबाहराई जाँदैछौँ होइन, बोटिङ गरेर। बोटिङको लागि हामी यहाँ झऱ्यौँ। अब को को बोटिङ हाने हो थाहा छैन होइन, जहाँसम्म लाग्छ सबैजना यस बोटिङ गर्नको लागि रेडी हो। लु म चाहिँ बोटिङ गर्न गएन होइन, जस दुई चारजना साथीहरू चाहिँ गएन। अनि बोटिङ गर्न सट्ट छोडेर म चाहिँ अब सुशान्तलाई भेट्न गइरहेछु होइन। लस्सी खानु पऱ्यो नि, पोखरा आएपछि त लस्सी त खानु पऱ्यो नि होइन। लस्सी एट अम्बिका जुस, ठ्याक्क राष्ट्रिय चोकको अलिकति यता तलतिर जानुपर्छ। लु म चाहिँ यहाँ फेरि आएँ साथीलाई भेट्न होइन, साथी भेट्न चट्ट अहिले लस्सी किनेर ल्याउनुपर्छ अनि मस्त बसेर खानुपर्छ। सुशान्त परो होइन, अब लस्सी खान जानुपर्छ। लस्सी काठमाडौँमा आएपछि के अरे काठमाडौँ रे, काठमाडौँ फर्किनुभन्दा अगाडि त एउटा लस्सी त होइन खानै पर्छ नि। लस्सी नखाइ त मजा आएन नि त पोखरामा आएर होइन। जस मोस्ट अफ the time हामीले के गर्छौँ भन्दाखेरि पोखरा आएको बेला चाहिँ एभ्री भिजिटमा चाहिँ एटलिस्ट एक दुईचोटि हो भने जस त्यहाँ राष्ट्र ब्याङ्क चोकबाट अलिकति तलतिर जस तलतिर छ त्यो अम्बिका जुस भन्ने होइन, त्यहाँ चाहिँ मिठो पाउँछ क्या लस्सी। अनि त्यो चाहिँ कहिले पनि मिस गर्दैनौँ कि यहाँ आएको बेला चाहिँ। अनि 2-3 इयर्स भयो नि त पोखरा नआएको, त्यही भएर चाहिँ एकदमै क्रेभिङ भएर चाहिँ त्यो लस्सीको।
म बाटो देखाउँछु कहाँबाट जाने भनेर होइन, त्यो एक्ज्याक्ट लोकेसनको लागि। Okay, let's go, let's go. अब लस्सी खान जाने चट्ट लगाएर होइन। अब लोकेसन म देखाउँछु कहाँबाट जाने भनेर। चट्ट यो एकैछिन लेफ्ट साइड भयो KFC on my right, अनि यहाँबाट लेफ्ट जाने होइन किङ्स लाउन्ज। ल चट्ट लाएर राइडर केटो मसँग म हिँड्दैछु होइन, पछाडि बसेर हामी लाग्दैछौँ लस्सी खान। यताबाट सिधै गएपछि त्यो ड्याम साइड जानेतिर हो क्या, ड्याम साइड हुँदै जानुपर्छ। यहीँ राखेर हिँडेर जाने हो। ल राष्ट्र ब्याङ्क चोक भने यही हो होइन। यहाँ चाहिँ अलि मर्मत भइरहेको रहेछ क्या बाटोको, यो के हो ढलसलको हो क्या अरे। हामी चाहिँ उताबाट आएको, अनि त्यहाँबाट चाहिँ यस राइड लाग्यो भने चाहिँ यो तलतिर अम्बिका जुस सेन्टर है के थियो नाम। तिन चारचोटि आइसक्यो होइन, तिन चारचोटि नै त्यस त्यो तिनीहरूले रेनोभेट गरेर नयाँ बनाइसक्यो। ए आइसकेछ ल, सेम। ए यहाँ चेन्ज भइसकेको रहेछ त है फेरि। पहिला यति एक रुम छुट्टै थियो, एक रुम छुट्टै थियो यता। Oh, this is the exact location, Ambika juice shop. यहाँ चाहिँ एकदमै मिठो लस्सी पाइन्छ है गाइस। यस्तो रहेछ है, डिफ्रेन्ट आइटम्सहरू रहेछ यहाँ, धेरै प्रकारको होइन, स्मुदिज भयो, यो के के हो फ्युजनहरू यताउता रहेछ, एकदमै मिठो पाइन्छ। के अरे यो हाउस स्पेसल लस्सी हो होइन। चट्ट धेरै पछि अब खाना लगाइरहेछौँ, एकदमै मिठो हुन्छ अब। ल until next time, Ambika juice है, मिठो लस्सी खाइयो। We heading back. ल टल्ल परेर टोलाइरहेको अवस्था। ओ मान्छे, ओ मिस्टर बोगटे, के हेरेको नि त्यसरी टल्ल परेर के हो? हरायो त अनि सपनामा हरायो कि विपनामै?
Somewhere I lost, होइन। I couldn't find that word to tell you where I lost. But I lost, and but it was wonderful feeling to lost. There is no any regret or like that. Okay, just you have to know that I'm so happy, but my mind is a little blank now.
यहाँ सबजना उपस्थित भएको त छैन होइन। हाम्रो ऋषभ ब्रो। हेलो। आज हाम्रो एन्डिङ छ, क्लोजिङ। हाम्रो आज क्लोजिङ सेरेमनी हुन लागिरहेछ होइन, किनकि लास्ट डे भएको कारणले सबजना उपस्थित भइसक्यो होला सायद। ल मिसाक ब्रो है। गाइस हाम्रो के अरे क्लोजिङ सेरेमनीको लागि एउटा केक पनि ल्याइदिए जस्तो लाग्यो हो र। अब केक काट्छौँ होइन, केक खान्छौँ, रमाइलो गर्छौँ। End of the trip, we gonna get back to Kathmandu tomorrow.
Sir बाल्नु न।
त्यही हो, ल let's celebrate है त।
विक्रम यो खै पहिला म पनि एउटा खिच्छु ल।
ताली बजाऊ। नेताजीलाई।
सबैलाई म खुवाउँछु है।
ल सर्ट सेलिब्रेसन होइन, चट्ट हल्का रमाइलो गऱ्यो। क्लोजिङ सेरेमनी मजाले क्लोज गऱ्यो होइन। हाम्रो ट्रिप कस्तो के भयो सबैले सेयर गरिहाल्यो। त्यही हो। अब हामी ल भोलि बिहान 7:30 बजी निस्किन्छौँ भनेपछि चाहिँ back to Kathmandu. End of the trip सबै सिद्धियो। Overall everything was good, amazing. Okay, bye.
Alright, day 10, good morning from Pokhara. We heading back to Kathmandu. ब्रेकफास्टहरू खाइसक्यौँ होटेलमै, अनि अब एकछिनमा निस्किन्छौँ। त्यही हो, end of the trip finally. अब हामी घर फर्किन्छौँ।
उताबाट गाडी आउँछ नि त।
म त चाहिँ खाना खान अब यहाँ रोक्यौँ होइन, the blue heaven अन्त रेस्टुरेन्ट होटेलमा। है कति बज्यो भन्दाखेरि चाहिँ 12:37। हामी 8 बजी निस्केका थियौँ। 8, 9, 10, 11, 12, अलमोस्ट 4.5 घन्टा, 4.5 घन्टा भइसक्यो। के छ मनिष?
ए this is बुद्धि, जसको बुद्धि छैन।
तिम्रो चाहिँ कतिको छ त अनि? धेरै छ हो। के छ ईश्वरजी, के हुँदैछ त? अझै नि जाडो लागिरहेछ,
जाँदैन, निन्द्रा लागिरहेको।
निद्रा लागिरहेछ। ल केटाहरू खाना खानालाई लाइन लाग्दैछ, लाइनमा लाग्दैछ। ला अभिमन्युजी के खाने त?
हजुर,
के खाने तिमी?
त्यो खाली छ होइन।
खानामा के रहेछ हेरौँ न एकचोटि। यहाँ त त्यही हो, चाउमिन चाउमिन हुन्छ होइन। ल खानुपर्छ अब, लाइनमा बसेर खानुपर्छ अब।
So we'll be so grateful, sir.
हजुरको फोन नम्बर दिइराख्नु।
विपिन ब्रो हामीलाई खोजिरह होला ऊ साँच्चै।
पड्क्यो पड्क्यो। ल अब खाना खाइसक्यौँ हामीले, अब निस्किने। यो ठाउँ चाहिँ कहाँ हो भन्दा ठ्याक्क मलिकोमा Blue Heaven restaurant and bar. Let's move. चढ्दिउँ चढ्दिउँ, अब जाने, अब सिधै काठमाडौँमा ल्यान्ड हुने छौँ हामी। सबजना आइसक्यो है। अब हामी चाहिँ यहाँ
जाङ्गुले भनेपछि मान्नै पर्छ,
के मान्नुपर्छ रे?
जाङ्गुले भने मान्नै पर्छ।
मान्नै पर्छ र।
सर यो सिट प्लानिङ चाहिँ भएन, फेरि चेन्ज गर्नुपर्छ सर सिट प्लानिङ।
हामी चाहिँ काठमाडौँ आइपुगिसक्यौँ होइन, चट्ट यहाँ चाहिँ जाम रहेछ। ओभरअल ट्रिप रमाइलो भयो, just
Already service
everything was good, रमाइलो भयो। होपफुली चाहिँ नेक्स्ट टाइम चाहिँ अब छिटै होइन अर्को ठाउँ जान पाऊँ, new vlog, new place and everything.
ए what is your बडा
त्यही हो, अब यहीँ यतिमै I wanna end this vlog.
ए काका यहाँ हेर ए काका घुँडा हान्नु भने त मलाई
10 दिनको trip finally it's over. Right, goodbye until next time.
व्यक्तिको लागि त।